एकपटकको कुरा हो, दुईवटा भ्यागुतो एउटा गाउँको सडकबाट गइरहेका थिए। त्यत्तिकैमा एउटा डरलाग्दो आँधीबेरी आयो। तिनीहरू आत्तिन थाले। हावा बेसरी लागेकोले तिनलाई हावाले उडायो र एक आपसमा छुट्टिन पुगे। अब दुवै भ्यागुतो एक अर्कालाई खोज्दै भौतारिन थाले। दोधारमा परेको पहिलो भ्यागुतो दुधको भाँडोमा खस्न पुग्यो। उसले आफ्नो चारैतिर हेऱ्यो। अप्ठ्यारोले गर्दा उसको जीवन अनिश्चित जस्तै भएको देख्यो। ऊ रुँदै समस्याको बारेमा गुनासो गर्दै कराउन थाल्यो। उसले आफ्नो सबै शक्ति समस्यामाथि नै केन्द्रित गर्यो। त्यसैले उसले छिट्टै हरेस खायो र अन्त्यमा मर्यो। अर्को भ्यागुतो पनि दुधकै भाँडोमा खसेको थियो, तर उसको दृष्टिकोण छुट्टै किसिमको थियो। सकारात्मक दृष्टिकोण थियो। उसलाई दुधमा खस्नु राम्रो लागिरहेको थिएन। नराम्रो किसिमको झट्का लाग्नु पनि खुसीको कुरा थिएन। तैपनि उसले आफ्नो शक्तिलाई समस्याको साटो समाधानतिर लगायो। ऊ उफ्रिरह्यो र हातखुट्टा चलाइरह्यो। उसले हरेस खाएन। उसले आफूलाई के भएको हुन्छ त्यो महत्त्वपूर्ण होइन, महत्त्व कुरा त त्यसबारेमा आफूले के सोचिन्छ भन्ने हो भन्ने कुरामा केन्द्रित गर्यो। त्यसैले उसले हातखुट्टा चलाइरह्यो, लगातार चलाइरह्यो, दुध मक्खनमा परिणत नभएसम्म चलाइरह्यो। अन्तत ऊ त्यहाँबाट बाहिर निस्क्यो। मित्रहरू, कैयौँ पटक जीवनले निष्पक्ष रूपमा खेल खेल्दैन। यस्तो पनि समय हुनेछ जब जीवनले तपाईतिर मुस्किलले मात्र बल फ्याँकेको हुन्छ। तपाईको सफलता र असफलता अन्तत तपाई जीवन वा समस्याले लिएर रिसाएर बस्नुहुन्छ, त्यसबाट अन्याय भएको ध्यान दिनुहुन्छ वा फेरि तपाई समस्या समाधानतर्फ ध्यान दिनुहुन्छ भन्नेमा निर्भर रहन्छ। सफलताको रहस्य तपाईमाथि के भयो भन्ने कुरामा होइन, बरु तपाई हुनेवाला समस्यामाथि के गर्नुहुन्छ भन्नेमा लुकेको हुन्छ। तपाईलाई थाहा छ, प्रत्येक मानिसको जीवनमा पानी त वर्षन्छ नै। प्रत्येकको घरमा मुस्किल कहिलेकाहीँ पाहुना बनेर आउँछ नै। जब यस्तो हुन्छ, हुनसक्छ तपाई केवल त्यहाँ रोएर मात्रै बसिरहन सक्नुहुन्छ वा तपाई त्यससित लड्ने मन बनाएर बसिरहनु भएको होस्। मान्छे हो, जीवनमा सफलता कहिल्यै पनि सजिलै प्राप्त हुने छैन, बरु छानेपछि मात्रै प्राप्त हुनेछ। तपाई अघि बढ्ने विकल्प छान्नुहोस्, आँधीबेरी हुँदै जाने बाटो या जब चिजहरू गडबड हुन थाले भने तपाई हरेस खाने कुरालाई छान्ने र घुँडा टेक्न दिने विकल्प तपाई जित्नुहुन्छ वा हार्नुहुन्छ, त्यो तपाईमाथि नै निर्भर छ। यदि तपाई माथि पुग्न चाहनुहुन्छ भने तपाईले आफ्नो मनको गहिराईलाई विश्वास गर्नुपर्ने हुन्छ। त्यसैमा तपाई आफ्नो सबै दृष्टि दिनुहोस्, आफूसँग भएको सबै कुरा दिनुहोस्, कहिल्यै पनि कदापि नरोकिनुहोस्। तपाईले आफ्नो हातखुट्टा निरन्तर रूपमा चलाइरहनु पर्ने हुन्छ। तपाईले कोसिस गर्नुपर्ने हुन्छ, लगातार गर्नुपर्ने हुन्छ। तपाई हावाको झोका कतातिर बहेको हुन्छ त्यसले नियन्त्रण गर्न सक्नुहुन्न, तर तपाईको डुङ्गा कुन दिशातर्फ जानेछ भनेर तय गर्न सक्नुहुन्छ। यदि हावा उत्तरतिर बहेको हुन्छ तर दक्षिण दिशा तपाईले छान्नु भएको छ भने तपाईले हावाको बहावलाई प्रयोग गर्नुपर्छ अनि त्यसको सहयोगबाट तपाई जता जानुभएको छ त्यहाँ पुग्नुहुनेछ। जीवनको दौडलाई सबैभन्दा छिटो कुद्ने अथवा शक्तिशाली मानिसले जित्दैन, बरु लगातार अघि बढ्नेले पो जितेको हुन्छ। चाहे दौड जतिसुकै गाह्रो किन नहोस्, विजेताको कप उसैले उठाएको हुन्छ जसले हातखुट्टा चलाइरहेको हुन्छ र कहिल्यै हरेस खाएको हुँदैन। तपाईले लगनशीलतापूर्वक जुटिरहनुपर्छ। एउटा नयाँ दृष्टिकोण विकास गरिसकेपछि अझै अरू पनि केही तपाईले गर्नुपर्ने हुन्छ। तपाईसँग सपना छ, लक्ष्य छ, नयाँ दृष्टिकोण छ र त्यस सम्भावनामाथि विश्वास छ भने तपाईले साँच्चै आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। त्यसपछि तपाई आफ्नो लक्ष्यतर्फ अघि बढ्न सुरु गर्नुहुनेछ। बाटोमा समस्या अनि चुनौतीहरू आँखा अगाडि आउनेछन्। तपाई समस्यामा पुगेपछि त्यसको ढोका बन्द हुन पुग्नेछन्। मानिसहरू तपाईको विचार सुन्ने बित्तिकै हुँदैन भन्न थाल्नेछन्। तपाईको मार्गमा पहाड आएर बसिदिनेछ। त्यति बेला तपाईले के गर्नुहुन्छ? के तपाई हरेस खानुहुन्छ? होइन, तपाईले निरन्तर रूपमा अघि बढिरहने प्रण गर्नुपर्छ। यदि तपाई सफल हुन चाहनुहुन्छ र आफ्नो लक्ष्यसम्म पुग्न चाहनुहुन्छ भने कहिल्यै पनि आफ्नो मैदान नछाड्ने फैसला गर्नुपर्छ। लगनशीलतापूर्वक काम गर्ने निर्णय लिनुपर्छ। लगनशीलता र कहिल्यै हरेस नखाने बानी सकारात्मक मानसिक दृष्टिकोणको सोझो प्रमाण हो। यो कर्मको त्यो खुड्किलो हो जुन प्रत्येक सफलताको रहस्य पनि हो। यदि सपना सफलताको बीज हो भने सफलताको रहस्य के हो त? यसको जवाब हो लगन। तपाई आफ्नो सपनालाई छाड्न सक्नुहुन्न। सपनालाई पछ्याउने समयमा तपाईको अगाडि केही चुनौती आउनेछन्। तपाईले केही बाटा बन्द भएको पाउनुहुनेछ, तैपनि तपाईले जुटिरहनु पर्नेछ। तपाईले आफूलाई रचनात्मक बनाउनु पर्छ र जीवनका बाधाहरूलाई पार गर्नको लागि आफ्नो सम्पूर्ण क्षमताको प्रयोग गर्नुपर्छ। स्वयंमाथि भरोसा राख्नुपर्छ र कहिल्यै हरेस नखानको लागि निष्ठापूर्वक जुटिरहनुपर्छ। अर्को शब्दमा भन्नुपर्दा म गर्न सक्छु को दृष्टिकोण विकास भइसकेपछि म गर्न सक्छु को क्षमता विकास गर्नुपर्छ। निरन्तर तथा लगनशील भएर कर्म गर्ने सङ्कल्प लिनुपर्छ। तपाई आफ्नो हातगोडा लगाएर चलाइरहनुहोस्। आफ्नो हातगोडा लगातार चलाइरहनुहोस्, कहिल्यै पनि हरेस नखानुहोस्।